घर घरबाट निस्कने प्रदूषित फोहोरलाई छानेर सफा पानी मात्र बागमतीमा बगाउने योजना अन्तर्गत काठमाडौँ उपत्यका खानेपानी कार्यान्वयन निर्देशालय आयोजनाले बागमतीको किनार गुह्येश्वरीमा 32 मिलियन लिटर क्षमताको पानी प्रशोधन केन्द्र निर्माण गरिरहेको छ। आयोजनाले ढल्को पानीलाई शुद्ध बनाउन नयाँ 16.2 मिलियन लिटर क्षमताको पानी प्रशोधन केन्द्र निर्माण गरिरहेको छ। निर्माण कार्य सम्पन्न भएपछि बागमतीको पानी प्रशोधन गरी उक्त पानीबाट निस्केको फोहोरलाई मलको रूपमा प्रयोग गर्ने र प्रशोधित पानीलाई पुनः बागमती नदीमा पठाइनेछ। त्यसैगरी पुरानो 16.2 मिलियन लिटर प्रशोधन केन्द्रको पनि मर्मत गरी प्रयोगमा ल्याउने आयोजनाले जनाएको छ। यो पानी प्रशोधन गरिसकेपछि मानिसका दैनिक जीवनमा प्रयोग हुन पनि सक्नेछ।
यो पानी नुहाउन र लुगा धुन योग्य बनाइनेछ भने यो पानी मानिसले पिउन भने योग्य हुने छैनन्। यहाँ प्रशोधन गरिएको पानीबाट ग्यास र बिजुली समेत निकाल्न सकिने प्रविधिहरूको जडान गरिने आयोजनाले जनाएको छ।